पहिलो हाँसो पहिलो बोला सबै याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्।
यति बेला तपाईँहरूमाझ मैले एकदमै सुमधुर स्वरका धनी हाम्रै गाउँका निर विश्वकर्मा भाइको प्रतिभा लिएर आएको छु। सबैजनाले सुनिदिनु होला, अगाडि पनि सुन्नुभएको छ तपाईँहरूले, फेरि पनि सुनिदिनु होला। उहाँ चाहिँ अहिले पूर्वाञ्चल गट ट्यालेन्टको सिजन 7 को डिजिटल अडिसन दिएर बसिराख्नु भएको छ, नेक्स्ट राउन्डको तयारी गर्दै। उहाँसँग म तपाईँहरूमाझ उहाँको केही भनाइहरू राख्दै उहाँले कस्तो गीत गाउनुहुन्छ त्यो पनि सबैजनाले सुनिदिनु होला भन्दै यति बेला म भाइसँगै कुराकानी गर्न चाहन्छु है त। स्वागत छ निर विश्वकर्मा भाइ।
हजुर दाइ, धेरै धेरै धन्यवाद छ।
जस्तै तपाईँले चाहिँ अहिले हाम्रो यो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को डिजिटल अडिसन पार गर्नुभएको छ।
हजुर हजुर
अब नेक्स्ट राउन्डको लागि कतिको तयारी हुँदैछ?
हजुर, एकदमै त्यसको लागि चाहिँ म एकदमै धेरै तयारी गर्दैछु। अब नेक्स्ट राउन्डमा मैले कस्तो के गर्छु त्यो मलाई थाहा छैन, र पनि एकदम तयारी गर्दैछु जे होस्।
होइन, तयारी पुरा रूपले तयारी गर्दै हुनुहुन्छ।
हजुर
यति बेला तपाईँसँग मैले पहिला पनि तपाईँको गीतहरू मैले राखेको थिएँ जुन मेरो फेसबुक आइडीमा, तपाईँले राम्रो गीत गाउनुभएको थियो। जस्तै हामीले भोइस अफ नेपालमा पनि अडिसन दिएका थियौँ।
हजुर
त्यही क्रममा तपाईँले हाम्रो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को डिजिटल अडिसन पार गरिसकेपछि को अवस्था एकदमै तयारी पूर्ण छ भनेर भन्नुभएको छ। यति बेला तपाईँले कुनै एउटा गीत गाएर सुनाइदिन सक्नुहुन्छ?
हजुर, अवश्य सक्छु।
ओके, ल अब तपाईँले तपाईँका आउँदा दिनहरूको धेरै धेरै उज्जवल भविष्यको शुभकामना दिँदै तपाईँको गीत सुनौँ न त। सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई तपाईँको एउटा मिठो आवाजमा, सुरिलो आवाजमा एउटा गीत सुनाइदिनु होला है त।
हस्, सबैजनाले सुन्नुहोला मेरो गीत। र यो गीत चाहिँ अहिले चलिरहेको टिकटकमा पहिलो हाँसो पहिलो बोली भन्ने थोरै ट्राई गर्छु, थोरै टुक्का सुनिदिनु होला सबैले।
ओके ओके,
पहिलो हाँसो पहिलो बोला सबै याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। जीवनको रङ्ग नै हरायो अचानक कहाँ, तिमी बिना बाँच्नु पर्यो कति कठिन। हस्, thank you, यति नै।
एकदमै मिठो गाउनुहुन्छ। तपाईँको धेरै धेरै प्रगतिका पाइलाहरू अझै अगाडि बढुन् हामी शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण हेरेर बस्नुहुने दर्शक महानुभावहरूले पनि तपाईँलाई धेरै धेरै शुभकामना दिनुहुनेछ आशा छ, मन पराउनु हुनेछ। भन्दै अबको तपाईँको यो डिजिटल अडिसन पछाडिको अडिसन कहिले छ?
मेरो अब यही पुस 1 गते छ।
यही पुस 1 गते भनेको अब 1-2 दिन पछाडि तपाईँको डिजिटल अडिसन जुन कुन ठाउँमा हुन्छ?
हजुर
धनकुटा।
हजुर, धनकुटामा हुन्छ सर।
ओके, तपाईँको त्यो यात्रा अझै अगाडि बढोस् शुभकामना दिँदै अब तपाईँले अर्को पनि एउटा कुनै गीत गुनगुनाइदिन सक्नुहुन्छ? जस्तै अब अहिले गाउनुभयो, जस्तै अब अर्को पनि कुनै एउटा छ भने गाइदिनु होला, छैन भने पनि ठिक छ। तपाईँको एकदमै आवाज राम्रो छ, एकदमै मनपर्छ।
हजुर
सो कुनै एउटा गीत गाइदिनु, जस्तै तपाईँले डिजिटल अडिसन दिँदाखेरि कुन गीत गाएर दिनुभएको थियो त्यही गाउँदा पनि भयो, जस्तै नत्र भने तपाईँले अबको नेक्स्ट राउन्डको लागि कुन गीत तयारी गर्नुभएको छ त्यो गीत सुनाइदिँदा पनि भयो। अलिकति दुई लाइन गाइदिनुहोस् न त फेरि है, हेरेर बस्ने दर्शकलाई एकदम सुमधुर तपाईँको स्वरले एकछिन उहाँहरूको कान पवित्र बनाइदिनु होला।
हजुर हुन्छ। हस्, अब हस्, बिदा हुनुभन्दा अगाडि म अब थोरै गीत सुनाएर बिदा हुन चाहन्छु। सबैले सुनिदिनु होला। मैले यो नेक्स्ट राउन्डको लागि यो आमा भन्ने गीत तयारी गरेको छु, सबैले सुनिदिनु होला राम्रोसँग।
ओके ओके ओके
भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्। मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। हस्, thank you.
Okay भाइ, ल धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि हामीले तपाईँ अगाडि बढेको सुन्न पाऊँ है त। Thank you so much time दिनुभएकोमा।
हस् हस्, thank you.